मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो। पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो।
कुरा के छ कि बिहान बिहानै फोकटको चियाहरू खान पाएछु हैन, खुसी लागेछ।
ठिकै छ केदारजी, म पैदल हिँडेर जितेर देखाउँछु, नआऊ तिमीहरू केन्द्रमै बस भनेको छु भन्नुभयो।
अब वातावरण मन्त्रालयको कुरा सुनेर एकदम हामी उत्साहित थियौँ। अहिले फेरि सङ्घीय मामिला लगायतका।
हाम्रो लालबाबु त ऊ हो नि।
खै त, खै त।
मेरो पनि कम हाँस्ने बानी छ, कहिलेकाहीँ हँसाउने बानी पनि मलाई चाहिँ अलिकति बढी लगाइदिनु भयो भने हुन्छ कि भन्ने जस्तो।
सबै कुरामा सहमत, एउटा कुरामा चाहिँ म सहमत हुन सकिनँ। विदेश गएका नेपालीहरूप्रतिको जुन धारणा छ नि, ती 50 लाख नेपालीहरू यदि नेपाल आयो भने, फर्काउनु भयो भने भूकम्प र बाढी पीडितभन्दा ठुलो प्रलय आउँछ।
म यहाँहरूलाई दुःख लाग्छ भन्न, तैपनि गएको अमेरिकाको चुनावमा 60,000 नेपालीले भोट दिए। यहाँहरूलाई नै म सोध्न चाहन्छु, ती नेपाली हुन् या नेपाली मूलका विदेशी हुन्? अर्को कुरा, पढ्न जानुहोस्, घुम्न जानुहोस्, कामै गर्न जानुहोस्, मलाई त्यसप्रति मेरो आपत्ति होइन। तर यहाँ के भयो भने राज्यसँग जति पनि छ लुटौँ, देश चाहिँ गरिब हो, म चाहिँ धनी हो। यदि त्यही लुट्नु थियो भने मैले पनि कति लुट्न सक्थेँ होला नि, कति लुट्न सक्थेँ। यदि लुट्न सकेको भए रातो चिया र बिस्कुट मात्रै किन खुवाउँथे, यसो अलिकति बोतल सोतल पनि ल्याएर ल है रमाऊ भन्ने स्थिति हुन्थ्यो नि। म चाहिँ सबभन्दा मेरो चाहिँ सुन्दाखेरि नै मन रुने भनेको चाहिँ सुन साइली 40 कटेपछि रमाउला भनेर चाहिँ मेरो मनै रुन्छ। मैले धेरै ठाउँमा।
नमस्ते, म अनुराग कुँवर, चलचित्र।
नमस्कार, म दीपक राज गिरी। सबैभन्दा पहिला हजुरलाई हार्दिक बधाई छ, अनि बधाईभन्दा पनि धेरै धेरै शुभकामना छ। जनताको अपेक्षा धेरै छ, त्यो पुरा होस्। धन्यवाद।
Radio audio, radio audio, एक कान दुई कान।
म सुमित मैनाली, हल सञ्चालक।
नमस्कार, म चलचित्रकर्मी रमेश सुस्ती नायक।
नमस्ते, म चलचित्रकर्मी सञ्जय प्रधान।
अभिनेता।
नमस्ते, म कालीप्रसाद बास्कोटा, गायक।
सुपरहिट गायक।
नमस्कार, म चाहिँ गोविन्द राई, नृत्य निर्देशक चलचित्र क्षेत्रको। अनि तपाईँको कार्यकाल चाहिँ सफल रहोस् भन्ने शुभकामना सहित धन्यवाद दिन चाहन्छु आजको कार्यक्रममा।
हजुरलाई शुभकामना, म कलाकार सुरेश।
सबैजनालाई शुभकामना छ, एकदम धेरै सबैजना आउनुभएको छ, होइन? अब कुरा के छ कि बिहान बिहानै फोकटको चियाहरू खान पाएछु होइन, खुसी लागेछ। अनि अब मनदेखि भन्नु पर्दाखेरि अब हाम्रो मन्त्रीजी त भइहाल्नुभयो, त्यही पनि मनदेखि हामीले सम्बोधन गर्नुपर्छ दाजु भाउजू, हाम्रो नानी अनि सबैजनालाई एकदम जयरामजी कि एकदम राम्रो होस्, एकदम हामीले गर्नुपर्ने के छ कसो छ त्यो पनि हामीलाई जानकारी होस्। हाम्रो सब चलचित्र कर्मीहरू जिन्दाबाद नारा गर्दै हजुरको पछाडि।
नमस्कार, म सञ्चारकर्मी प्रकाश सुवेदी। अहिले कान्तिपुर टेलिभिजनमा प्रसारण भइरहेको रिसानी माफ भन्ने सिरियलको निर्देशक पनि हुँ। योभन्दा अघि हर्कै हलदार भन्ने सिरियलको पनि निर्देशन गरेको थिएँ मैले। र सबभन्दा पहिला त खुसी के लागिरहेछ भनेदेखि मन्त्रीज्यूले आफ्नै अग्रसरतामा चाहिँ हाम्रो माग्ने बुढा मार्फत चाहिँ ल कलाकारसँग जलपान गरौँ, चियापान गरौँ भनेर चाहिँ जुन आह्वान गर्नुभयो, कलाकर्मी हाम्रो सम्पूर्ण कला क्षेत्रको लागि एकदमै ठुलो अवसर हो, राम्रो एउटा सुखद त्यसले सङ्केत दिइरहेको छ र मुरी मुरी बधाई छ। यहाँको कार्यकाल एकदमै सफल रहोस्। जसरी योभन्दा अगाडिको कार्यकालमा यहाँले एउटा आफ्नो परिचय छोडेर जानुभएको थियो। योभन्दा पनि थप परिचय अझै छोडेर जानु होला भन्ने हामी सबै चलचित्रकर्मीको तर्फबाट यहाँलाई हार्दिक मङ्गलमय शुभकामना।
ठिकै छ केदारजी, म पैदल हिँडेर जितेर देखाउँछु, नआऊ तिमीहरू केन्द्रमै बस भनेको छु भन्नुभयो। अनि साँच्चीकै मलाई भित्र हृदयदेखि नै यस्तो पो हुनु त नेता भन्ने जस्तो लाग्यो। त्यहाँदेखि म लगातार सम्पर्कमै छु र अहिले पनि उहाँले एक वचन यसो चिनजान गरौँ न, अब म त आफ्नो काममा हिँड्छु, कलाकारहरूसँग चिनजानै हुँदैन, काहीँ काहीँ आकल झुकल एक दुईजना भेट हुन्छ नत्र हुँदैन भन्नुभयो। अनि यो ल ठिक छ म मिलाइदिन्छु नि त सबैजनालाई म भनिदिन्छु भनेर भने। अनि मलाई थाहा छ यो लालबाबु पण्डित कहाँ आएर केही पाइँदैन, यहाँ ठेक्का पनि पर्दैन, यहाँ केही हुनेवाला पनि छैन, तर उहाँ देश बनाउने अभियानमा हिँड्नुभएको छ। अब हामीले कोही न कोहीलाई त साथ दिनु पर्यो होइन। मलाई त केही पनि चाहिएको छैन, म चाहिँ खालि उहाँको कामना, उहाँ जस्ता मान्छे 20-25 जना भयो भने देश बन्छ सक्यो।
होइन, लाइट क्लियर गरेर
अनि त्यसमा कहाँ के सहयोग गर्नुपर्छ म तयार छु भनेर मैले भनेको छु। आफ्नो विचार हुनसक्छ सबैजनाको, अब सबैजनाको चाहिँ मत मसँग चाहिँ मिल्नै पर्छ भन्ने पनि छैन, कसैको फरक हुनसक्ला। म चाहिँ यति नै मात्रै भन्न चाहन्छु। हस्।
सकिन्छ, समाजलाई केही दिन सकिन्छ भन्ने कुरा उहाँले प्रुभ गर्नुभएको छ।
कहाँ छु?
अब वातावरण मन्त्रालयको कुरा सुनेर एकदम हामी उत्साहित थियौँ। अहिले फेरि सङ्घीय मामिला लगायतका जनता सकिन्छ, समाजलाई केही दिन सकिन्छ भन्ने कुरा उहाँले प्रुभ गर्नुभएको छ।
नम्बर टिप। कहाँ छु?
अब वातावरण मन्त्रालयको कुरा सुनेर एकदम हामी उत्साहित थियौँ। अहिले फेरि सङ्घीय मामिला लगायतका जनता कामहरू पनि हो।
नम्बर टिप।
धेरै धेरै शुभेच्छा व्यक्त गर्न चाहन्छु। यहाँको कार्यकाल एकदम धेरै सफल रहोस्। धन्यवाद।
हाम्रो लालबाबु त ऊ हो नि। नमस्कार, एकदम केदार बाबु, हजुरलाई बधाई शुभकामना।
ल यो लगाएर अनि सुरु गर्नु नि त
हजुरलाई पनि बधाई।
त्यहीँबाट एकदम
कति नजिकमा छ भन्ने कुरा यहीँबाट। सबैलाई नमस्कार। सर्वप्रथम हजुरलाई पहिलो बधाई माननीय मन्त्री हुनुभएको हो, त्यसपछि फेरि अहिले अर्को मन्त्रालयमा आउनुभएको हो। सबै कुरा दिपकजीले भनिसक्नु भएको छ। करिब करिब हाम्रो भनाइ यही नै हो, प्रकाश दाईले भनेको, दिपकजीले भनेको। अब नेपालमा त्यस्तो धेरै गर्न पर्दैन, हामी कलाकारहरूले पनि थोरै चिजमा पनि वाह वाह पाउँछौँ। अहिले झन् फेसबुकले एक दिन एउटालाई भगवान् बनाउँछ, अर्कोलाई अर्को दिन राक्षस बनाउँछ, एक दिन एउटालाई ठुलो मान्छे बनाउँछ, अर्को दिन त्यसलाई फेरि गाली खाने बनाउँछ। त्यस कारणले त्यस्तो धेरै नगरिकन नै हामी जनताको लोकप्रिय हुने अवसर छ। त्यसमध्येमा हजुर त गर्ने नै पर्नु भएको छ। अहिलेसम्म कतिले प्रधानमन्त्री बन्नुभयो, तर कति मन्त्री बन्नुभयो, तर गणेश मानज्यूले चाहिँ प्रधानमन्त्री बन्न मान्नु भएन अरे भन्ने कुरा अहिलेसम्म हामी सम्झन्छौँ। खाना मानेका सम्झिँदैनौँ हामी, तर खाना नमानेका सम्झिन्छौँ। त्यस कारणले मुलुकको हितको लागि हजुरले जुन गर्नुभएको छ त्यसको लागि हामी आभारी छौँ। दाइले भन्नुभएको जस्तै मैले पनि फेसबुकमा कुनै लेखाएको थिएँ, म कतार पुगेको थिएँ अनि केदारले राखेको रहेछ, अनि मैले पनि हतार हतार त्यो बाढी पीडित जाँदाखेरि, तराईमा बाढी पीडित जाँदाखेरिको फोटो खिच्ने अवसर पाएको थिएँ। अनि हतार हतार राखेर सबैभन्दा ठुलो खुसी व्यक्त गरेँ। हामीलाई अरूले भन्दा पनि हजुरले जितेकोमा खुसी लाग्यो। त्यसैले अब कलाकारलाई गहना चाहिँ भनिएको छ, तर गहनाको पनि आफ्नै ठाउँ हुनुपर्छ फेरि। अनि कति चम्किने कस्तो खालको गहना हुने भन्ने कुरा चाहिँ म चाहिँ के कुरा भने यो मैले एउटा अहिले प्रसङ्ग उठायो भएर मैले प्रधानमन्त्रीज्यू समक्ष पनि यो कुरा पुर्याउँ भन्ने पक्षमा छु र मैले एक दुई ठाउँमा भनी पनि राखेको छु एउटा भेट त्यस्तै सानो शुभकामना सहितको। अब राज्यले पनि कलाकारलाई केही दायित्व दिने, जस्तो हजुर अब वातावरणदेखि लिएर सबै अस्ति हुनुभएको थियो, अब अहिले नगरपालिका पनि सायद त्यस्तै पर्छ अब। त्यस कारण अब यो सहर सफा राख्नका लागि केदार घिमिरेले एउटा कार्यक्रम गर्नुहोला, राजन राज शिवकोटीले, कालीप्रसाद दासकोटाले कहाँ गीत गाउन जानुहोला, मैले कहाँ गएर आधी घन्टा कार्यक्रम गर्छु, कोही पूर्व कोही पश्चिम कहाँ पुगेका होला, हामी आफ्नो पेसामा डाक्टर पुग्नु भएको होला। सबैजना हामीले आफ्नो कार्यक्रम नियमित गर्ने, हजुरलाई व्यङ्ग्य गर्ने, अरूलाई गर्ने सबै गरिसकेपछि करिब 3 मिनटदेखि 5 मिनट चाहिँ राज्यका यो चासोका विषयमा, जस्तो सहर सफा राख्नु त हामी सबैको दायित्व हो नि।
अभियानका विषयमा।
हामीले घरबाट फोहोर जथाभावी फालेर नि यो सहर फोहोर भएको हो। हामीले घरमै फोहोर नियन्त्रण गऱ्यौँ र घरबाट फोहोर निक्लेन भने त त्यो त सफा हुन्छ। त्यस कारणले अहिले प्लास्टिकका झोलाका कुराहरू आएका छन्, प्लास्टिकको झोला हटाउने भन्ने, तर अब त्यो फेरि सायद कारणले हटेन। जस्तो कतिवटा देशमा झोलै दिँदैन। म अस्ति भर्खरै हङकङमा कार्यक्रम गर्न गएँ, सपिङ गर्न गएको, झोला चाहिन्छ भन्दो रहेछ, चाहिन्छ भने 1 रुपियाँ कटाइहाल्छ। त्यस कारणले अब मान्छे 1 रुपियाँ तिर्नुभन्दा बरु लिएर हिँड्छ नि। अब अहिले हाम्रो यहाँ नि सिस्टम बिस्तारै बस्दैछ, स्वास्थ्यसँग सम्बन्धित होला, अरू कुरा हामीले आफूले गर्ने कार्यक्रममा जस्तो स्वास्थ्यको चाहिँ एउटा पोलियो थोपा खुवाउँ भन्ने एउटा सानो सन्देश होला, त्यसमा शिवश्रेष्ठ दाइले बोलिदिनु पऱ्यो भने दाइले बोलिदिनु होला। अब यस बापत राज्यले पनि हामीलाई केही, हामीलाई सबैभन्दा समस्या चाहिँ म बढी ट्राभल गर्ने भएर होला अथवा हामी सबै ट्राभल गर्छौँ, त्यो एयरपोर्टमा जाँदाखेरि कहीँ कहिल्यै बस्न पाइँदैन, जहिले पनि भिड हुन्छ, गयो उभियो अनि कतिजनासँग सेल्फी खिच्नुहुन्छ। अब कलाकारसँग फोटो खिच्न आएको त राम्रो कुरा हो होइन, त्यसलाई हामीले नराम्रो मान्नु हुँदैन। अब आएका मान्छेलाई हामीले दुर्व्यवहार गर्नु पनि मिल्दैन, न एउटा बस्ने ठाउँ हुन्छ, केही पनि हुँदैन। अनि फेरि कस्तो भने आजभोलि ओ जितुजी के छ भने आमा मलाई आउनु यसो गरेँ नि, यसो गरेँ, यता अँगालो हाल्छन्, भित्र खैनी खाएको हुन्छ, मुख गनाएर हर्नुहुन्छ, अनि यहाँ चाहिँ टाइमरमा राखेको हुन्छ 10 सेकेन्ड, अनि 1 2 गरी बस्यो अँगालो हालिराखेको, 9 भएपछि फोन आएर मर्छ, उसको फोन आउँछ अनि हेलो के त तिम्रो हाल ठिक छ, 1500 भयो अँगालो हालेर कुरा गर्ने हो, यता गर्नु नि, एमएल बोटीले गरेर हजुर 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 ठिक छ, दाइसँग भेटेको ल ल यो फोटो खिच्दै है, ल फेरि आयो होइन तपाईँ के अब फिल्म छक्का पञ्जा फेरि नहेरौँला नि भन्छ, हजुर फेरि यसो गरेँ, फेरि 1 2 गऱ्यो, कुरा गऱ्यो, अब 10 पछि अब यसो हाँसिदियो भने आँस्यो, फेरि 8 पछि टर्र भन्ने हे बस्ने यहाँ मुन्द्रे फोटो के गर्ने त्यो हुन्छ क्या काम हुन्छ, त्यस्तो धेरै समस्या। तर हुन्छ हामीलाई प्रहरीहरूले कहिलेकाहीँ चाहिँ त्यो म चाहिँ कहिलेकाहीँ पहिले पहिले चाहिँ लोभ के त्यो भिआइपीको यता कोही देखेर आउनुहोस् भन्छ कि भने यसो जाने यसो गर्ने गर्थेँ क्या। कहिलेकाहीँ प्रहरीले चाहिँ चिनेको नि, अ जितुजी के हो तपाईँले आउनु हामी भित्र बस्नु भनेर बसेको, एकचोटि त निकालिदियो। आज भोलि कुरै बस्नु पाइँदो रहेछ भनेर जाँदै जाने। भन्नुको मतलब हामी भिआइपी हुन खोजेको पनि होइन, हामी सर्वसाधारण हौँ, जनताको मान्छे हौँ, हामी हिजो दुःखै गरेर आएका हौँ, आज पनि दुःख गरिरहेका छौँ। तर कलाकार भनेको जस्तो सुनलाई नाङ्लामा राखेर बेचे भने सुनको मान्यता हुन्छ, किन आज सुनलाई कति हामी सुन चाँदीका गरगहनाका पसल हेरौँ त कति सजाइएका छौँ, किनभने त्यो चिज त्यहीँ राख्दा मात्र त्यसको मूल्य हुन्छ। अब त्यो बाहिर आँगनामै राखेर ल औँठी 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 ढुङ्ग्री ढुङ्ग्री ल सुनै हो त्यही सुन। त्यस कारणले हामी कलाकारहरूलाई कति ठाउँमा हामी पर्फर्म गर्ने कलाकारहरूलाई साह्रै ठुलो मार्का छ। भिडभाडमा गयो मान्छे आउँदैन, अझ हामी कमेडियनलाई त को अरे मलाई त ए मुन्द्र डाके के छ हो भन्नु पऱ्यो। अब उहाँहरूलाई दुर्व्यवहार हामीले गर्न मिल्दैन, हाम्रो त दर्शकहरू उनीहरू होइन। तर त्यसमा चाहिँ अब त्यस्तो ठुलो त होइन, हामीले पनि राज्यलाई केही गर्ने, हजुरहरूकै मन्त्रालय मार्फत पनि ल जितु भाइ तपाईँले यति बोलिदिनु पऱ्यो, हस्तक्षेप गर्नु पऱ्यो, राज्यका लागि यति दिनु पऱ्यो भने, जस्तो मैले अलिकति सरी माफ गर्नु होला, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले भाषण गर्ने क्रममा दिल्लीतिर कतै यो अब भारत सफाइ अभियान चाहिँ सुरु गर्नुभएछ, चलो सफाइ भारत अभियान। ये अभियानको तारक मेहता का उल्टा चश्मा गोकुलधाम सोसाइटी में रखेंगे वो लोग भनेर उहाँले त्यत्तिकै भनिदिनु भएको छ। त्यो एउटा सोनीबाट आउँछ एउटा सिरियल 24 घन्टा तारक मेहताको भनेको त्यो एउटा राम्रो पपुलर छ। त्यो तिनीहरू यति खुसी भइदिए कि प्राइम मिनिस्टरले कहाँबाट त्यत्रो हाम्रो सिरियल हेरेर अब यो हाम्रो अभियानको सन्देश चाहिँ त्यहाँ राखिदिन्छ भनेर भनेपछि यिनीहरू यति एक्साइटेड भएर पुरै त्यो एपिसोड नै उनीहरूले त्यो सफाइसँग सम्बन्धित बनाए। भन्नुको मतलब हामीलाई पनि सम्बोधन गरेर एउटा जिम्मेवारी हामीलाई दियो भने हामी सिधै जनतामा पुग्छौँ, धनी जनता कहाँ पुग्छौँ, गरिब कहाँ पुग्छौँ, दूर दराजमा पनि पुग्छौँ, जहाँ पनि पुग्छौँ। त्यस कारणले अब यो वास्तव भने अबको 5 वर्षमा नै मुलुक बन्यो भने बन्दैन। अनि यसलाई यो सरकारलाई हजुरहरूलाई सफल बनाउने काममा हामीलाई पनि साथमा लिएर गएर हाम्रो कलाकारिताको माध्यमबाट नै अगाडि बढ्न पाऊँ। हजुरहरूलाई सफल कार्यकाल ढिला भएकोमा क्षमा चाहन्छु। ढिलो आएर नि यति बोल्न पाएकोमा मलाई बधाई, धन्यवाद। केदारलाई विशेष।
हजुर, ए हजुर, एकचोटि एकजना परिचय हुन बाँकी हुनुभयो। जितु दाई बाटो आफै गएर परिचय गरिहाल्नु हो, उहाँ बिचरा सोझो मान्छे।
होइन, मैले प्रधानमन्त्रीको पनि राख्ने हो नि,
यो सबैको प्रिय हुनुहुन्छ।
के हो त्यो? खै त तपाईँको त्यो
परिचय चाहिँ राजन राज शिवाकोटी, सङ्गीतकार कुटुम्ब कुटु सुपारी दाना उहाँ नै हो।
कुटुमा कुटु
शुभकामना। हाम्रो फोटो कसले खिच्दैछ?
साथीहरू सबैले आफ्नो आफ्नो धारणा राखिसक्नु भएको छ र कुरा संक्षिप्तमा त्यही नै हो। तर एउटा भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चलचित्रकर्मीहरू मन्त्रीकामा किन धाउँछन् भनेदेखि यसले फलाना ठाउँमा नियुक्ति गर्दैला, फलाना ठाउँमा यसो गर्ला यसो गर्ला भन्ने चाहिँ त्यो हो। तर यहाँ चाहिँ हिजो केदारजीसँग कुरा हुँदाखेरि पनि भोलि बिहान चाहिँ एउटा जलपान कार्यक्रममा जाने काम छ, अब नाम लाल भयो भने लालमोहन चाहिँ खान पाइँदैन, लालमोहन चाहिँ बाहिर किनेर खानुपर्छ भन्नुभएको थियो होइन। र यत्रो यत्रो जमात जस्तै दिपकजी मैले बाहिर बहुत कम देख्छु, हामी धेरै ठाउँमा जाँदाखेरि पनि दिपकजीलाई कम देख्छु, रमेशलाई पनि कमै देख्छु, हाम्रो निर्मलजीलाई पनि देख्दैन त कहिले काहीँ आजै होला मैले देखेको यसरी होइन। र कम देख्ने ठाउँमा पनि यसरी आउनु भनेको चाहिँ त्यो तपाईँप्रतिको सदाशयता हो। तपाईँले योभन्दा अगाडि गरेका एउटा संस्कृतमा श्लोक छ क्या, धनानी भूमौ पशुवस्स गोष्ठी नारी गृहद्वारी सखा समसानी देहस्थितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एका भन्छ क्या। धर्म भनेको चाहिँ त्यो हामीले पूजापाठ गर्ने धर्म होइन कि आफ्नो कीर्ति, जस्तो कीर्ति छ त्यो जीवित हुन्छ जहिले पनि, कहिले पनि मर्दैन। त्यस कारणले मान्छे मर्दाखेरि चाहिँ नारी घरको द्वारसम्म नारी जाने हो, घाटसम्म बन्धुबान्धव मित्रहरू जाने हुन्, तर मरेर चिता चाहिँ जलेर नष्ट हुन्छ, तर जाने बेलामा परलोक मार्गमा एउटै चिज जान्छ, त्यो हो कीर्ति। जसको कीर्ति त्यो जीवित हुन्छ। र यहाँले जुन कीर्ति राख्नुभएको छ त्यो कीर्ति एकदम प्रशंसनीय छ, अतुलनीय छ, उदाहरणीय छ। र त्यस्ता कृतिहरू हाम्रा चलचित्र क्षेत्रमा उद्योगमा धेरै समस्याहरू छन्। हुन त हाम्रो क्षेत्रको तपाईँ मन्त्री गर्नुभएको छैन, तर
एकदम धेरै धेरै बधाई शुभकामना। हाम्रो फोटो कसले खिच्दैछ? हाम्रो फोटो कसले खिच्दैछ? हिजो कुरा गरेको थियौँ जुन हाम्रो हिजो जुन कुरा गरेको थियौँ प्रोफेसनल फोटो
त्यो मान्छे
त्यो फोनहरू उठाउने
होइन, जलपान त गरेकै छैन यार।
भयो प्रोफेसनल होइन? भइहाल्यो। उहाँ जान लाग्नु भएको अरे, त्यो भएर
ल फोटो खिच्नु,
एकैछिन फोटो एउटा है, फोटो एउटा है, फोटो एउटा है, बस। ल
घर लाने हो र किन सबै
त्यो लगाइसकेपछि बस्नुपर्छ त्यहाँ। फोटो खिचेर मात्रै जाने हो।
खै त तिमीहरू
बस्नु त, बस्नु त, बस्नु, फोटो खिचेर मात्रै जानुहोस् है। बस्नु, ल पछि को को आउनु भएको थियो भनेर हेर्नलाई। सुरजी ए हुन्छ, फोटोहरू पनि हाल अलिअलि। चिसो लाग्ला भन्ने नि हुन्छ। अर्थ त के छैन, मौरी होला र टोक्देला भन्ने, फुलमा मौरी हुन्छ नि।
हो त, मैले एकदमै
त्यहाँ त कहाँबाट देखिनु यो? त्यहाँ उभियो अब पल्लो छेउमा गएर। मुना बहिनी फोन मोबाइल आफ्नै मात्रै थुतुन ठुलो नदेखाउनु, पछाडि जानु न।
दाइ ल, ए दाइ माग्नु आऊ त यतातिर अभियन्ता
खोइ त, खोइ त,
हालेन नि त।
पसिना गनाइसक्यो।
फोन आयो फेरि त्यही बेला।
छ राम्रो आयो।
दादा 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 हजुर बस्नु बस्नु। यहाँ चाहिँ उहाँहरूको लागि चाहिँ बस्नु पऱ्यो, उहाँहरूले सबै राख्ने
सबैजना।
दाइ बनाइसकेको छ नि।
तिम्रो दुइटालाई विशेष माला
परिचय पनि गरेँ।
हुन्छ हुन्छ।
त्यो पहिला यो जोडीलाई पहिला माला लगाइदिनु पर्छ।
ल यो जोडीलाई सँगै
यही इङ्गेजमेन्ट गर्ने।
यही इङ्गेजमेन्ट हो, यो एकदम सुविख्यात जोडी हो।
यहीँ।
यही हुन्छ है, शब्दैभरिको जोडी कि
हुन्छ हुन्छ।
सधैँको हुन हुन खोज्या।
हुन
म लाउँछु
उता निर्मलजी,
सबैले लगाइदिन्छु।
लगाइदिन्छु कि उहाँले माला लगाइदिन्छु।
उहाँ निर्मलजी, उहाँको अहिले सिरियल आइरहेको छ तितो सत्यका गैँडे 10 to 5 आइरहेको छ। अनुरागजी, उहाँको एउटा थेगो छ हिट परेन।
ल ल
हो
ल एकछिन यता ध्यान आकर्षण गरौँ।
सबै लगाइदिन्छु।
ल अब एकैछिन मन्त्रीज्यूबाट सानो सम्बोधन। पहिला पहिला हामी मन्त्रीज्यूहरूलाई भेट्दाखेरि फोटो देखाएर म सोध्थेँ क्या, यो कलाकार चिन्नुभयो, फलाना कलाकार चिन्नुभयो भन्दाखेरि चाहिँ उहाँले चिन्नु नथ्यो। त्यस्तै कलाकारले पनि मन्त्री चिन्दैन थिए। आज एकदम ठुलो अवसर हामीले प्राप्त भएको छ र मन्त्रीज्यूले सबै कलाकारसँग साक्षात्कार गर्ने अवसर पाउनुभएको छ। हामीले पनि मन्त्रीज्यूसँग आफ्ना कुराहरू राखेका छौँ। अब कलाकर्मीहरूको तर्फबाट उद्बोधन भइसकेपछि अब माननीय मन्त्रीज्यूले आफ्नो सारगर्भित कलाकर्मीहरूलाई सम्बोधन गर्नुहुनेछ। माननीय श्री लालबाबु पण्डितज्यू।
सबभन्दा पहिला तपाईँ कलाकर्मी, सङ्गीतकर्मी, पत्रकार मित्रहरूसँग यसरी सामूहिक भेट हुन जुन अवसर केदारजीले मिलाइदिनु भयो र मेरो धेरै दिनदेखिको चाहना आज पुरा भएको छ। त्यस कारणले गर्दाखेरि शुभ बिहानी सहित नमस्कार अभिवादन गर्न चाहन्छु।
सेन्टर फोकस गर न, मजा आउन्न क्या।
अहिले कलाकार मित्रहरू खालि पर्दामा वा महोत्सवमा मात्र सीमित रहेको मैले चाहिँ त्यति घेरा मात्र कलाकार मित्रहरूको जिम्मेवारी हो भन्ने म ठान्दिनँ। म आफैसँग भन्नुहुन्छ भने धेरै सङ्गत नभएको एउटा स्थिति हो र प्राय अलि जवान अवस्था हुँदाखेरि चाहिँ सिनेमा हेरौँ हेरौँ लाग्ने हुन्छ के, जति टिङ्गर्स एज भयो त्यति धेरै सिनेमा हेर्नु मन लाग्छ। तर अलि पाको हुँदै गएपछि त्यो अवसर पनि कम हुन्छ र विषयवस्तु पनि फरक बनेर जान्छ। त्यस कारणले गर्दाखेरि त्यसैले पनि होला म हुन त म कम सिनेमा हल टिकट किनेर चाहिँ नहेरेको चाहिँ 2048 पछि मैले हेरेको छैन है अहिलेसम्म। त्यही कहिलेकाहीँ प्रिमियरहरूमा बोलाउनु भयो भने म जान्छु र त्यसपछि भन्नुहुन्छ भने कहिलेकाहीँ यसो फुर्सद छ भने युट्युबबाट छ भने वा कसैले सिडी उपलब्ध गराउनु भएको छ भने हेर्छु। तर म एकदम माया गर्छु, म माया गर्छु कलाकार, कलाकर्मी, सङ्गीतकार, गायक सबैलाई म माया गर्छु। हाम्रो देशको चाहिँ अलि सङ्गीत पनि अलि सिनेमा पनि चेपुवामा परेको छ भन्ने मेरो अनुभूति छ र मैले पटक पटक पनि भनेको छु, साँच्चै समाजको परिवर्तनको निम्ति चाहिँ कतिपय ऐतिहासिक कालखण्डका योद्धाहरूको सिनेमाहरू बन्दाखेरि चाहिँ राज्यले त्यो लगानीमा केही छुट गरेर वा सहयोग गरेर प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले चाहिँ ऐतिहासिक कतिपय सिनेमाहरू हेर्दाखेरि म हलमै पनि रोएको छु। र अहिले भन्नुहुन्छ भने म चाहिँ सबभन्दा मेरो चाहिँ सुन्दाखेरि नै मन रुने भनेको चाहिँ सुन साइली 40 कटेपछि रमाउला भनेर चाहिँ मेरो मनै रुन्छ। मैले धेरै ठाउँमा
उहाँ हो सङ्गीतकार, उहाँ हो सङ्गीतकार।
ए चाहिँ त्यसको सङ्गीतकार रचनाकार।
म किन म रुन्छु भन्ने हो भने रमाउने बेला भनेको 40 समय हो, त त्यही बेलामा रमाउन पाएन, देशमा रमाउन पाएन भने कहिले रमाउने हो नि। त्यसकारणले म पहिला पनि मन्त्री भएदेखि नै म युवाहरूलाई भित्रै नेपालभित्रै ल्याउँछु। युवा देश बाहिर पठाएर देशको समृद्धि हुँदैन भन्ने चाहिँ मेरो विश्वास हो। र एक किसिमको समाजमा पनि निराशा, युवाहरूमा पनि अलि बढी, अनि बढी चाहिँ विदेशी संस्कृतिले च्यापेको, अनि मन पनि अनि हुँदा हुँदा उड्ने मध्ये विकसित मुलुकमा गएका फर्किनको निम्ति उड्ने होइन, बल्ल पिँजराबाट फुत्के भन्ने ठानेर चाहिँ भने मैले त्यसैमाथि चाहिँ यो मनै अप्ठ्यारो भयो, यो सोचै गलत भयो भनेर मैले चाहिँ निर्मम रूपमा कहाँदेखि सुरु गर्ने हो भने मैले सुरु गरेँ। त्यसकारण म देशमा सबैलाई फर्काउन पनि चाहन्छु र रमाउन पनि सबैसँग चाहन्छु। मलाई सबभन्दा भाग्ने चाहिँ यहाँ चाहिँ कलाकार चाहिँ सम्मान पाउने, अनि अमेरिकामा गएर भाँडा माझ्ने वा डिपार्टमेन्ट स्टोरमा बस्ने वा पेट्रोल पम्पमा त्यहाँ बस्ने वा गार्ड बस्ने, त्यो कुरा मलाई चाहिँ एकदम पटक्कै मन पर्दैन। त्यसकारण देशमै चाहिँ यहाँहरूले चाहिँ वातावरण बनाउने कुरामा मैले सहयोग गर्छु र मैले ठानिरहेको छु कि मेरो चाहना चाहिँ नेपालमा जसरी हामी दाल भात तरकारी खान्छौँ नि, यो सामान्य कुरा हो नि, त सबै नेपालीले चाहिँ सबै खालका यो कलाकर्मीहरूलाई चाहिँ अँगालोस् र आफ्नो जुन भनौँ न सिनेमै हेर्छौँ अथवा सिरियलै हेर्छौँ अथवा कुन ठाउँमा हुन्छौँ, त्यो नेपाली संस्कृतिले नेपाली कलाकर्मीले त्यो ठाउँ ओगटोस्। हिन्दी अमेरिकन जुन इङ्ग्लिस सिनेमाहरू छन्, अब कहिलेकाहीँ चटनी खान पनि मन लाग्छ, अचार खान मन लाग्छ, त्यो चटनी अचारको रूपमा कहिलेकाहीँ मात्र होस् भन्ने, नभए त्यसमा सबै ठाउँ चाहिँ तपाईँहरूले ढाक्नुहोस् भन्ने मेरो एउटा आग्रह छ। र त्यो ढाक्नमा मैले कहाँ के मद्दत गर्नुपर्छ त्यो हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मेरो चाहना म यो मन्त्रालय मेरो जिम्मा नभए पनि म सधैँ तपाईँहरूको साथमा छु, साथ रहन्छु। मैले देश सङ्कटको बेला परेको अवस्थामा मैले पनि आह्वान गर्नेछु, साथ लिनको निम्ति आह्वान गर्नेछु र तपाईँहरूलाई कुनै सङ्कट पर्यो भने मलाई सम्झिदिनुहोस्। मैले मेरो तागतले भ्याएसम्मको म कुरा गर्छु, काम गर्छु, यो देशलाई परिवर्तनको बाटोमा म लान्छु। म अहिले देखिरहेको छु, जता गए त्यतै भ्वाङ परेको देख्छु है। र जहाँ आफ्नो जिम्मेवारी भयो त्यहीँदेखि म टाल्न कोसिस गरिरहेको छु। कमसेकम मेरो जिम्मेवारी हो, मैले पुरा गर्नुपर्छ भन्ने लाग्यो भने सम्भव छ। अस्ति पनि म झन्डै एक महिना चाहिँ जनसङ्ख्या वातावरण मन्त्रालयमा बसेँ। मैले जानासाथ सोधेँ के हो भन्दाखेरि 29वटा रिपोर्ट गत मन्त्री परिषदको कालमा विदेशीलाई पेश गरियो भने, अनि कति भ्रमण भयो भन्दाखेरि विभिन्न ठाउँको भ्रमण चाहिँ भयो। अनि त्यसबाट नेपाली जनताले के कुरा पाए भन्दाखेरि त बोल्न सकेन।
मैले विदेशको भ्रमण कति भयो, विदेशीलाई कतिवटा रिपोर्ट गयो, मैले हेर्न चाहेको होइन, बुझ्न चाहेको होइन, तर मैले बुझ्न चाहन्छु यहाँको वातावरण कसरी सुधार हुन्छ, कति बिग्रेको छ त मलाई भन्नुहोस् भन्दा मैले रत्न पार्कको स्टेसनमा देशका वैज्ञानिकहरूलाई राखेर, सञ्चारकर्मीहरूलाई राखेर म जाँदा हामीले सास फेर्ने भन्दाखेरि कार्बन मोनोअक्साइड चाहिँ 8.5 गुणा बढी रहेछ, 8.5 गुणा बढी रहेछ। अझै यहाँ त यहाँ लुम्बिनीमा अझै त्योभन्दा बढी रहेछ। अब लुम्बिनी पनि हाम्रो हातबाट खोसिने हो। अनि विदेशीहरू त नेपालमा मर्न त आउँदैन नि, बाँच्न रमाउन नआउने हो, प्रकृतिले दिएको स्वर्गमा रमाउने हो। अनि त्यसपछि मैले जम्मा जम्मी म एक हप्ता काम गरेँ। एक हप्ता काम गर्दाखेरि मैले भने प्लास्टिक झोलाको बन्द गर्छु भने म आफै क्यामेरा लिएर चाहिँ सडक सडकमा निक्लेँ कि दिनको 4 चोटि पानी पटाउने पैसा लगाएको छ, किन पटाउँदैन भनेर काम छिटो गर्नुहोस् भन्नेतर्फ चाहिँ लागे। अब मलाई फेरि चाहिँ प्रधानमन्त्रीज्यूले सामान्य प्रशासन मन्त्रालय र सङ्घीय मामिला पनि यो हेर्नुपर्ने स्थिति आयो, किनभने यो मन्त्रालयबाट अहिले चाहिँ राम्रो काम भएन भने अहिले देशको धेरैजसो कर्मचारी तल जानै खोजेको छैन। काठमाडौँ बाहेक र ठग्ने बाहेक धेरै ठाउँमा चाहिँ त्यो देखिएकोले गर्दाखेरि तपाईँ नै चाहिने स्थिति भयो पनि भन्नुभयो। र होइन भने यदि जनताले सेवा प्रवाह राम्रो पाएन भने बहुदलको त बेला बेलामा अलिअलि बहुदल आएर के भयो भनेर सोधिरहन्छ। अब त सङ्घीयता र गणतन्त्रमा पनि गएकोले गर्दा सङ्घीयता र गणतन्त्रमाथि नै प्रश्न उठाउने हो कि, त्यसकारण अब कुरै दायाँ बायाँ नगरिकन पुरा शक्तिका साथ काममा जाने र पहिलो कुरा नेपालको राजनीतिक स्थायित्व त भएको छ, अब विकास र समृद्धिको बाटोमा सबै क्षेत्रतिर अगाडि बढ्ने। त्यसैले गर्दाखेरि हिजो पैदल हिँड्नेहरू, अलिअलि गुड्नेहरू अब उडेर काम गर्नुपर्ने स्थिति छ। उडेर काम गर्नुपर्ने स्थिति भएकोले गर्दा यसमा अग्रसर भएर लागेका छौँ। र अब अहिले जिम्मेवारी मैले अस्ति चाहिँ राति 8 बजेतिर मन्त्रालय जिम्मेवारी लिएँ। आज पहिलो दिन चाहिँ काम गर्ने गरी मन्त्रालय प्रवेश गर्छु आज 10 बजेपछि है। र म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, आफ्नै ठानिदिनु होला, आज मात्रै होइन, अलिकति मौका मिल्यो भने ल दाइ आउँदैछु वा मन्त्रीज्यू आउँदैछु अथवा पण्डितजी आउँदैछु अथवा भाउजू आउँदैछु भन्नुहोला। तपाईँहरूसँग म प्रधानमन्त्रीज्यूको पनि म बुझ्छु, प्रधानमन्त्रीज्यूलाई चाहिँ अलिक टेन्सन भयो भने अलिकति यसो गीत गाउने साथीहरूलाई पनि बोलाउनुहुन्छ, कलाकारलाई पनि बोलाउनुहुन्छ र सँगै राखेर रमाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म मिल्यो भने म पनि यहाँहरूले यदि इच्छा राख्नुभयो भने प्रधानमन्त्रीज्यूको पनि कुनै दिन टाइम मिलाएर ल बालुवाटारमा बोलाइदिनुहोस् म भन्छु। र होइन भने यहाँहरूको कुरा म चाहिँ प्रधानमन्त्री समक्ष पनि लान्छु, क्याबिनेटमा मैले बोलेर हुने कुरामा, मैले गर्न हुने कुरामा अथवा कहीँ कतै फोनै गरेर हुने कुरामा वा मन्त्रीज्यूलाई बोलाएरै गर्नुपर्ने कुरामा अथवा मै गएर गर्नुपर्ने कुरा भयो भने पनि मैले चाहिँ एउटा सहजकर्ताको हिसाबले म भूमिका खेल्छु। अप्ठ्यारो नमानिदिनु होला, निराश नहुनुहोला, आशावादी बनेर यो देशको निम्ति केही गरौँ भन्ने भावना राखिदिनु होला। यही मेरो चाहिँ आशा र विश्वास छ। र सधैँ म अब सम्पत्तिले त धनी धनी अरू छन्, मनको धनी सबैसँग मिलेर साथ लिएर काम गर्ने रूपमा म पछि पर्दिनँ भन्ने मलाई लागेको छ। र यहाँ चाहिँ आएर सँगै यति बसेर रमाइलो वातावरणमा धेरै कुरा नभए पनि थोरै एकछिन मन आनन्दसँग चाहिँ केही कुरा साटासाट गर्ने अवसर पनि मिल्यो।
र यसमा केदारजीले जुन भूमिका खेलिदिनु भयो, केदारजीको मैले भन्न त मैले अस्ति कलाकार सङ्घकै बेलामा पनि उहाँहरूलाई रिक्वेस्ट गरेका थिएँ, तर पछि सम्पर्क गर्नु भएन। त्यसैले गर्दाखेरि जहाँबाट सजिलो हुन्छ, सहज हुन्छ त्यहीँदेखि पनि अरू केही छैन, खुला दिलले खुला भावनाको साथ सधैँ साथ रहने गरिकन म चाहिँ स्वागत गर्न पाउँदाखेरि म गौरवान्वित महसुस भएको छ मलाई, र भविष्यमा पनि म स्वागत गर्ने मौका पाऊँ भन्ने चाहिँ आशा र अपेक्षा राख्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। केही भए थप।
थप दिँदा प्रकाश दाइ,
मन्त्रीले जीवनमा पहिलोपटक चाहिँ मन्त्रीजीले जीवनमा पहिलोपटक कुन नेपाली चलचित्र हेर्नु भएको थियो, कहिले हेर्नुभएको थियो?
अब मैले त पहिलो जिन्दगीमा चाहिँ हेरेको मैले आमा हो है पहिला, त्यसपछि एउटा हिजो आज भोलि भन्ने पनि थियो। रङ्गिन सिनेमा चाहिँ मैले चाहिँ पहिलोचोटि कुमारी हेरेको हुँ है,
ए
त्यही नै हो।
त्यही नै हो।
रङ्गिन पहिलोचोटि म कुमारी हेरेको हुँ। र पछिल्लो अवधिमा 48 सालमा म पहिलोचोटि सांसद जितेपछि जलजला हलमा साथीले मलाई लगेका थिए। झन्डै बेलुकीको कोही हुँदैन, तपाईँलाई चिन्ने हुँदैन भनेर चाहिँ एकजना साथी अहिले अमेरिकामा हुनुहुन्छ, वकिल, त्यतिखेर म बिहा पनि गरेको थिइनँ, अनि लानुभयो। म नजाउँ नजाउँ लागेको थियो, तैपनि गएँ। गएपछि बस्या मात्रै थिएँ, तलमा 4-5 स्टेप तलबाट एकजना किसान जस्तो लाग्ने मान्छे चाहिँ आए। तपाईँ लालबाबु पण्डित हो भने हो भने, तपाईँ लालबाबु पण्डित हो भने, यसरी करिब 10 चोटि चाहिँ रह्यो। मलाई त तिनको के लाग्यो भने सक भएर हाफ माइन्ड भयो भन्ने मलाई भयो, सक भयो, यति धेरै सक भयो कि। अनि चाहिँ मैले साथीलाई भनेर त्यसपछि म हलबाट निक्लेँ, त्यसपछि मैले पसेको छैन। मेरो दिमागमा पनि त्यसले चाहिँ सक भयो है। त्यसैले गर्दा मैले कहिलेकाहीँ यहाँहरूले भन्दाखेरि च्यारिटी सो हो भनेर चाहिँ अथवा प्रिमियर सो हो भनेर चाहिँ भन्यो भने त्यतिखेर चाहिँ जान्छु, नभए अब कहिले युट्युबमा आयो भने त्यतिखेर मैले एउटा चाहिँ त्यसले मेरो दिमागमा पनि असर गरेको हुनाले कतिको दिमागमा असर गर्छ हो, त्यसले गर्दा म गएको छैन।
अनि मैले अर्को कुरा नि, जस्तै केदारजीसँग त यहाँको एकदम प्रत्यक्ष सम्बन्ध भएको कुराको भन्नुभयो, अस्ति पनि उहाँको केदारजीको छोराको व्रतबन्धमा पनि मैले उहाँलाई देखेको थिएँ, भेटेको थिएँ होइन। नेपाली कलाकारहरूलाई 1 2 3 4 भनेर चिन्नु पर्दाखेरि कसको नाम लिन सक्नुहुन्छ 1 2 3 4 5 सम्म?
अब मैले सबभन्दा पहिलादेखि नै भन्नुहुन्छ भने अब शिवाजी उहीँको हुनुभएकोले गर्दाखेरि चिन्छु, अब दिपाजी उहीँको हुनुहुन्छ, दिपकजीलाई त
उता
दिपकजी उता
क्रिकेटरसँग चाहिँ उहिले उहाँ त एकचोटि संसदमा पनि चर्चित हुनुभएको थियो होइन, मलाई सम्झना छ त्यतिखेर 205 किराहरू भनेर चाहिँ त्यतिखेर 205 के प्रसङ्गमा थियो त्यतिखेर चाहिँ, अनि चाहिँ संसदमा पनि एकदम चर्चित हुनुभएको थियो। त्यस कारणले अस्ति प्लेनमा चाहिँ झन्डै झन्डै 2 वर्ष या 2.5 वर्ष अगाडि चाहिँ सामान्यमा हुँदै चाहिँ एउटै प्लेनमा राजेशजी र म विराटनगर जाँदै थियौँ। उहाँ सिरहा जाँदै हुनुहुन्थ्यो। जुन बेला एकचोटि सिरहामा चाहिँ प्रोग्राममा डिस्टर्ब भएको थियो नि राजेश उहाँको, अनि म थिएँ। अनि उहाँले मलाई पछि देखेर भन्नुभयो है, पहिलो चाहिँ भेट हो, आम्ने सामनेको पहिलो भेट हो होइन, आजकल मभन्दा त तपाईँको अनुहार टेलिभिजनमा देखिन्छ नि भन्नुभयो। मैले भने म कालो छु तैपनि यो कालोलाई धेरैले चाहिँ टेलिभिजनमा पनि मन पराउन थालेका छन् भनेर चाहिँ मैले भने। त्यसपछि चाहिँ धेरै कुरा अरू भएन, उहाँ पनि म सिरा जाँदैछु भन्नुभयो, म पनि त्यहाँ जाँदैछु भने राजेशजीले। अनि त्यसपछि चाहिँ सम्भव त मलाई लाग्छ पछि भेट चाहिँ भएको छैन हो, खास खास कुनै कुनै प्रोग्रामहरूमा भेट हुँदाखेरि हो।
तर मैले त्यसलाई अनौठो लिएकै छैन है, म अनौठो कुनै बेला लिँदैन। जसरी तपाईँहरूले कहिलेकाहीँ हँसाउनको निम्ति अथवा भनौँ कि कहिलेकाहीँ रुवाउनकै निम्ति पनि हुन्छ नि एक्सन, त यो जीवन हो, जति हाँसो हुन्छ आँसु पनि बग्नै पर्ने हुन्छ स्वस्थ रहनको निम्ति। नभए हाँसो मात्रै भयो भने अनि रुँदै रोएनन् भने मान्छे, मैले देखेको छु कतिपय बेला एकदम ठुलो चिन्ता पऱ्यो भने मैले खास गरिकन घरहरूमा मरणहरूको बेलामा यो दाँत च्यापिन्छ र हत्तर पत्तर चाहिँ मान्छे नै समाप्त होला भनेर मैले आफूले पनि कतिपय ठाउँमा स्टिलको चम्चाले दाँतलाई चाहिँ उ गरेको छु, किनभने त्यो च्यापेको च्यापे भयो भने मान्छे गइहाल्छ। त्यसकारण त्यो बेला चाहिँ रुन लाउनु पनि पर्छ, किनभने बचाउनको निम्ति रुन लाउनु पर्ने हुन्छ भने। अब कतिपय ठाउँमा त अब मेरो पनि कम हाँस्ने बानी छ, कहिलेकाहीँ हँसाउने बानी पनि मलाई चाहिँ अलिकति बढी लगाइदिनु भयो भने हुन्छ कि भन्ने जस्तो लाग्छ।
अब यो अन्तिम कुरा, जस्तै अघि केही काम छ भने मलाई निर्धक्क साथ भनिदिनुहोस्, म सहयोग गर्न तयार छु, गएर हुन्छ कि फोन गरेर हुन्छ कि भेटेर हुन्छ कि भनेर भन्नुभयो। यहाँको प्रतिबद्धताका लागि हामी सबै आभारी छौँ, कृतज्ञ छौँ। जाँदा जाँदै एउटा यहाँलाई एउटा काम अराउँदैछौँ भन्नु पऱ्यो हामी तर्फबाट। एउटा नीति, चलचित्र राष्ट्रिय चलचित्र नीति बनेको थियो, त्यो नीति यतिखेर अड्केको छ, त्यो लागु हुन सकिरहेको छैन। सम्भवतः मन्त्री परिषदमै होला, एकचोटि पारित भयो भन्ने समाचार चाहिँ आयो, तर त्यो पारित भएर लागु भएको हामीलाई थाहा छैन त्यो।
त्यो
त्यस कारणले गर्दा त्यो नीति कहाँ छ, कसरी छ, कसरी अड्केको छ, त्यसलाई फुकुवा गर्नु पऱ्यो र त्यो राष्ट्रिय चलचित्र नीति लगाइदिनु पऱ्यो।
ल म खोजी गर्छु है, मलाई थाहा छैन।
त्यो हुँदा के हुन्छ एकचोटि भनिदिनु न।
अब त्यो भयो भनेदेखि त अब सबैलाई थाहा छँदैछ त्यो, होइन?
उहाँले थोरै कुरा राख्नु।
नमस्कार, म निर्मल शर्मा, अघि परिचय गरिहालेँ।
त्यसो अगाडि जाउँ न।
मन्त्रीजीको व्यक्तित्वबाट असाध्यै प्रभावित मान्छे म। जहिले पनि फेसबुकमा इलेक्सनदेखि जहिले पनि फेसबुकमा लेखिरहन्थेँ, तर सबै कुरामा सहमत, एउटा कुरामा चाहिँ म सहमत हुन सकिनँ। विदेश गएका नेपालीहरूप्रतिको जुन धारणा छ नि, ती 50 लाख नेपालीहरू यदि नेपाल आयो भने, फर्काउनु भयो भने भूकम्प र बाढी पीडितभन्दा ठुलो प्रलय आउँछ। देशको रिमिटेन्स हेर्नुभयो भनेदेखि सबभन्दा ठुलो सङ्ख्यामा आर्थिक रूपमा चाहिँ तपाईँको पैसा भित्रिने चिजै त्यही 50 लाख हो। ती 50 लाख नेपाली जनताहरूलाई चाहिँ यहाँको विकास गरौँ, सुरुवात गरौँ, उनीहरूलाई यहाँको विकासलाई आकर्षित गरेर उनीहरूलाई आफै आउने भनौँ। किन उता गएका मान्छेहरू फेरि सबै भाँडामाझा हुँदैनन्। नासामा छन्, वर्ल्ड ब्याङ्कमा छन्, फेसबुकमा छन्, गुगलमा छन्, ठुला ठुला कम्पनीमा काम गरेका पनि इन्जिनियरहरू, डक्टरहरू, प्रोफेसरहरू छन्, सबै भाँडामाझा छैनन्। त्यो विदेश जाने मान्छेहरूप्रतिको धारणा चाहिँ मैले फेसबुकमा पनि लेखेको थिएँ, पहिला पनि सुनेको थिएँ हजुरको धारणा, त्यसलाई चाहिँ अलिकति परिवर्तन गर्नु होला भन्ने मेरो आग्रह मात्रै हो।
अलिकति बुझाइमा मात्रै अन्तर परेको छ। मैले यहाँ राम्रो हुँदाहुँदै अनि कमजोर पेसामा गएका, अहिले भन्नुहुन्छ भने मलाई मैले धेरै मेहनत गरेर योभन्दा पहिला मुख्य सचिव बनाएको थिएँ सोमलाल सुवेदी। मुख्य सचिव भनेको मन्त्री सर, पैसामा पैसा खान पुग्ने नै हुन्छ। तर उनी सेकेन्ड क्लास अफिसरमा विदेश गए, एडिबीमा सेकेन्ड क्लास अफिसरमा, आफ्नो मर्यादाको ख्याल गरेन, म देशको कुन ठाउँमा छु भनेर।
एडिबीमा मुख्य सचिव मान्छे।
त्यस्तै देशमा एकजना पूर्व सांसद मसँगै 48मा हुनुहुन्थ्यो, प्रकाश कोइराला, अमेरिकामा गएर बित्नुभयो। जनताले प्रतिनिधि बनाए, मान्य बनाए, तर त्यहाँ गएर बित्नुभयो। म यहाँहरूलाई दुःख लाग्छ भन्न, तैपनि गएको अमेरिकाको चुनावमा 60,000 नेपालीले भोट दिए। यहाँहरूलाई नै म सोध्न चाहन्छु, ती नेपाली हुन् या नेपाली मूलका विदेशी हुन्? जसले भोटिङ राइट चाहिँ अन्त प्राप्त गरिसके ऊ नेपालको भोटर हुन सक्छ, नेपालको नागरिक हुन सक्छ? त्यसैले गर्दा उनलाई मैले भुपु नेपाली भनेको, भुपु नेपाली भनेको, नेपाली होइन भने होइन, तर भुपु नेपाली हो। अर्को कुरा, पढ्न जानुहोस्, घुम्न जानुहोस्, कामै गर्न जानुहोस्, मलाई त्यसप्रति मेरो आपत्ति होइन। मेरो आपत्ति के हो भने एकै समयमा दुई वा दुईभन्दा बढी देशको नागरिक बन्ने हो नि, त्यो कुराप्रति हो। र मैले चाहिँ नेपालमा पनि जागिर हुने एकै समयमा र त्यही मान्छेले विदेशमा पनि जागिर खाने। यहाँहरूले सुन्नुभयो, एकजना सेकेन्ड क्लास इन्जिनियर, त्यो पनि सडक विभागको, नेपालबाट घरमा परिवार बिरामी छ भने घर बिदा लिएर गए, तर मलेरिया लागेर दक्षिण अफ्रिकामा मरेपछि अनि मात्रै थाहा भयो कि ती त घर बिदाको नाममा विदेशमा काम गरे र मैले तिनको पेन्सन पनि रोकेँ, किनभने उसले देशलाई ढाँटे। देशलाई ढाँट्ने, देशलाई ठग्नेलाई हामीले प्रोत्साहित गर्नु हुँदैन। मैले प्रष्ट चाहिँ भने, अमेरिका नजानुस् भने, मैले ब्रिटेन नजानुस्, अन्त नजानुस् भने हो। फेरि अर्कोतिर के हो भने विदेशमा रहेकालाई मैले चाहिँ त्यहाँबाट लखेटेर नेपाल आओस् र यहाँ दुःख पाओस् भने होइन। मैले अघि एउटा त्यो गीतको प्रसङ्ग उठाएँ। म यहाँ कामको सिर्जना गर्छु, देश विकास गरेर उहाँहरूलाई फर्काउनु छ। र मैले पहिला पनि भनेको थिएँ, मैले सारा पोलिसी तयार गरेर मेरो चाहना 10 वर्षभित्र सबै युवालाई फर्काउनु, पढ्न गएकाहरूलाई होइन। यो खास गरी रिमिटेन्स जो छ नि त्यो अरबबाट उनीहरूलाई फर्काउँछु र पढ्न जानेहरू नेपालको निम्ति फर्काउँछु। नेपालको छात्रवृत्तिमा जान्छ तर एक वर्ष नेपाल काम गर्न चाहँदैन, कुनै काम गर्न चाहँदैन, उता गयो उतै हराउँछ, अफिसरहरू गयो उतै हराउँछ, प्राध्यापक भयो उतै हराउँछ, राम्रो राम्रो चाहिँ हराउँछ, अनि पद चाहिँ यहाँ रहन्छ, खर्च यहाँ भइरहेको छ। मैले एकजना कलेजको प्रोफेसरलाई सोधेँ, तपाईँ क्लास नलिएको कति वर्ष भयो?
दिपकजी,
उनले महिनामा 60,000 तलब खान्छ, अरू एक्स्ट्रा पुग्दाखेरि झनै 1 लाख हुन्छ। एउटा विद्यार्थीलाई नपढाएको एक क्लास पनि नलिएको, 19 वर्षसम्म चाहिँ उसले एउटा विद्यार्थी पढाएको छैन, एउटा क्लास पनि लिएको छैन भने राष्ट्रको लगानी जो जनताको मेहनत पसिनाबाट परेको छ त्यस्तोकोमा किन लगानी गर्ने
त्यसमा चाहिँ कारबाही गर्नु।
हो? मैले सुरु गरेकै हो त्यसको निम्ति। म अनुहार हेरेर भनिनँ कसैलाई, मैले भने हुँ र कसैलाई होइन भनिनँ नि।
होइन।
तर के हुन्छ भने 40 करोड रुपियाँ चाहिँ वर्षको मैले बचाएँ, तेह्रो तलब लिएर यहीँ नेपालमै बसेर 3 किसिमको तलब खाएर हैरान गरेँ। त्यसमा सबभन्दा चर्को मसँग चाहिँ विवाद परेको थियो बाबुराम भट्टराईजीसँग। मेरो मान्छेको पढ्दाखेरि तपाईँले रोक्ने भने मैले नीतिमा रोकेको हो, मैले अनुहारमा त होइन नि। त्यसकारण नीतिमा म जहाँ जो पर्छ मैले अनुहार हेर्दिनँ, किनभने त्यसरी हेऱ्यो भने चल्दैन। आज बिहानै मैले बीबीसीमा इन्टरभ्यू दिएको छु। 6000 कर्मचारीले चाहिँ राज्यबाट 7 वर्षको एकमुष्ट पाएर म जागिरमा जान्छु भने 15 दिन जागिर अवधि छैन, तर उसले 7 वर्षको अहिले लिएर जान्छु भन्छ। अनि सक्षम छु, छिटो किन जान खोज्छ भने ट्रेन्ड गर्यो, सारा गर्यो, अनि विदेश भाग्न सजिलो हुन्छ, अनि प्राइभेट सेक्टरमा काम गर्न सजिलो हुन्छ, यताको पैसा पनि लुड्यौँ अनि उता पनि पैसा आएको आए गर्छ भने अहिले झन्डै झन्डै 60 अरब रुपियाँ त्यस्तोमा चाहिएको छ। राज्यलाई 60 अरब तिरेर राम्रो चाहिँ कर्मचारीलाई बिदा गर्न चाहिँ मन छ र अशक्त छन्, कोही शरीरले काम गर्दैन, दिमागले काम गर्दैनन् भने उहाँहरूलाई हामी बिदा गर्छौँ, नभए गर्दैनौँ। तर यहाँ के भयो भने राज्यसँग जति पनि छ लुटौँ, देश चाहिँ गरिब हो, म चाहिँ धनी हो। यदि त्यही लुट्नु थियो भने मैले पनि कति लुट्न सक्थेँ होला नि,
हो नि,
कति लुट्न सक्थेँ। यदि लुट्न सकेको भए रातो चिया र बिस्कुट मात्रै किन खुवाउँथे, यसो अलिकति बोतल सोतल पनि ल्याएर ल है बनाऊ भन्ने स्थिति हुन्थ्यो नि, हुन्थ्यो नि।
हो नि,
तर न मलाई लुट्न छ न लुटाउन छ, र देश लुट्न पनि मैले कसैलाई दिन्न भन्ने मेरो दृढ सङ्कल्प भएकोले गर्दा जहाँ जहाँ लुटेरा छन् ती लुटेरालाई कारवाही पनि गर्छु र लुट्ने बाटो पनि बन्द गर्छु।
भेरी गुड।
मैले त्यही हो मेरो।
हामी छौँ हजुरको पछि, हामी छौँ। हो
त्यस कारणले गर्दाखेरि यहाँहरूले मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। मैले कहाँ साथ र सहयोग गर्नुपर्छ राम्रो काममा है।
हो, एकदमै।
दुईजना कलाकार पछि आउनु भएको थियो खै हाम्रो भटभटे र हाम्रो अर्को भाइ, हाम्रो धेरै धेरै क्यारिकेचर गरेर नाम कमाउने उहाँ अगाडि आउनु।
दुईजना यता एकजना त्यहाँ, एकजना यहाँ, दुईजना
अगाडि नै
ल
कलाकारलाई पनि अलिकति गर्नु पर्यो कि नेपालको कलाकारलाई अलिकति सम्मान नपुगेको हो कि पनि जस्तो छ है, पुगेको छैन है।
यो लगाइदिउँ मन्त्री।
अब कलाकारलाई चाहिँ यसो गरेर पाँचौँ अङ्गमा राख्नु पर्यो,
सबभन्दा धेरै क्यारिकेचर गर्ने मान्छे
चारौँ अङ्ग पत्रकार, पाँचौँ अङ्गमा कलाकार राख्नु पर्यो। कसो
हजुर,
हाम्रो सिरियलमा एकदम बिर्खे भएर खेल्ने
गहना भन्दा पनि मेरो चाहिँ त्यो सोचाइ छ है, गहना भन्दा पनि पाँचौँ अङ्गमा चाहिँ नि कलाकार हुनुपर्छ कि जस्तो लाग्छ है मलाई।
हो,
किनभने तपाईँहरूको कति भूमिका छ भने नि, अब रुवाएर भए पनि देशकै लागि राम्रो होस् भनेर हो, सेटर हानेर होइन क्यारिकेचर गरेर देशकै लागि राम्रो होस् भनेर गर्नुभएको छ। त्यस कारणले मलाई चाहिँ लाग्छ पाँचौँ अङ्गभन्दा हुन्छ कि है, मैले जानी या नजानी भने कि मलाई चाहिँ कलाकारलाई पाँचौँ अङ्गमा गर्नुपर्छ कि जस्तो लाग्छ है।
सही कुरा।
सर्वप्रथम त मेरो ओम साईराम। आज बडा खुसी लागेको छ। मैले सोचेको पनि थिइनँ कि आज हाम्रो कलाकारहरू यति साथीहरू सबै हामी मिलेर आज यो राष्ट्रको जुन बलियो मन्त्रीज्यूसँग यसरी हामीले भेटघाट हुन्छ भनेर मैले सोचेको पनि थिएन। यसको लागि हाम्रो माग्ने बुढालाई म धन्यवाद दिन चाहन्छु है। र आज मलाई एउटा खुसी के लागेको छ भनेदेखि, भन्नु मन लागेको छ भनेदेखि, प्रस्तुत गृहमा जुन बच्चाहरू जन्मिन्छ, मेरो छोरा जन्म्यो, मेरो छोरी जन्म्यो भने खुसी हुन्छ, स्वाभाविक हो त्यो, सबैजना खुसी हुन्छ। तर खुसी हुँदाखेरि त्यो छोरा र त्यो छोरीले के गर्यो त्यो सबभन्दा महत्त्वपूर्ण छ। भने जस्तै आज छोटोमा म के भन्न चाहन्छु भनेदेखि, मैले पनि मेरो लाइफमा धेरै मन्त्रीज्यूहरू मैले देख्ने मौका पाएँ। आज मलाई गर्व लागेको छ कि ढुक्क भएको छु म पनि कि राष्ट्र बन्छ भन्ने कुरो। कसरी बन्छ भनेदेखि राम जन्मिनुभयो, कृष्ण जन्मिनुभयो, बुद्ध जन्मिनुभयो, शिरडी साई जन्मिनुभयो, साई बाबा जन्मिनुभयो, आज हाम्रो राष्ट्रमा लालबाबु पण्डित जन्मिनुभयो। अब पुरा विश्वास छ मलाई, हामी पनि साथ दिन्छौँ जहिले पनि तपाईँहरूसँग। हामी सम्पूर्ण कलाकारहरू र तपाईँको हातमा छ अब यो राष्ट्र। यति भन्दै म बिदा लिन चाहन्छु। साई।
ल डिजराज खै, डिजराज अगाडि।
आफू त आफै साइली पऱ्यो।
ल
मेरो आफ्नै गीत यस्तो खुसियालीमा पीडाको गीत गाउने कुरा भएन।
माग्ने के दिन्छ? ल
नयाँ गीत गाउँछु ल।
नयाँ होइन, हिट गीत फेरि।
नयाँ होइन, नयाँ त कसले सुनाएको?
सुनेको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर, फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर।
ल माग्ने बुढाबाट माग्ने बुढाको आलो।
मन्त्रीको सालो, मन्त्रीको सालो भन्ने ल।
आज त बाबुहरू अभियन्ता।
मन्त्रीको सालो गाउँ नि त। मन्त्रीको सालो मैले गाएँ, तर यहाँ आएर हेर्दा मन्त्री त्यस्तो देख्दै देखिनँ। मैले जे भन्ठानेर त्यो गीत लेखेको थिएँ त्यस्तो खालको यहाँ त्यहाँ त्यस्तो रहन्छ। अब मन्त्राणी पनि चिनियो, मन्त्री पनि चिनियो, त्यस्तो रहन्छ। तर मेरो कल्पनाको मन्त्री चाहिँ त्यस्तो थियो। मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो बुझिस् खाउला आलो पालो। मन्त्रीज्यू सर झन्डा फरर, मन्त्राणी सर बास्न हरर, ए भिनाजुको मटरमा चन्नी रहर, पुवा पुवा बाटो छोडेन मन्त्रीको गाडी आएको देखेन त्यो। तर त्यस्तो रहेनछ यहाँनिर। यहाँनिर त बरु कलाकार आउँदा बाख्ना हरर छ, मन्त्रीज्यू भनेको छ।